Welcome. सन्चै हुनुहुन्छ? एकदम ठिक छु। ओहो, कप्सले ल्याङ गरे ल्याङ म्याच। म हिँड्दै गएछु यार, थाहै नपाई रेड बत्तीमा जान्छु। Hello guys, welcome back to my new day new vlog है। आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ गाइस। आज म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आएर भिडियो सुरु गर्दैछु। सो गाइस, त्यही हो, आजको दिनचर्या कस्तो हुन्छ, चकाचक बबालै हुन्छ है। यहाँ म चाहिँ सामान रिसिभ गर्न आएको। बिहान बिहानै काठमाडौँमा जाडो छ धेरै। यता मुनि भएको उतातिर देखाउन पाइनँ है। यता दामी दाइ आइराख्नु भएको छ विदेशबाट। यहाँ म रिसिभ गर्छु सामान। सामान रिसिभ गरेर चाहिँ म चकाचक लाग्दिनु पर्ने हुन्छ। आज जे होस् भ्लगमा बबाल हुनेछ, के हुन्छ तपाईँहरूलाई हेर्दै जानु होला है। आजको दिन चाहिँ लास्ट बबाल हुनेछ है, के हुन्छ म एकदमै एक्साइटेड छु। आज भाउजूकोमा जान्छु, त्यहाँ गएर खानासाना खाएर रेडी गरेर टक्कसँगले लाग्नुपर्ने हुन्छ है। हिजो कुराकानी भइसकेको छ हाम्रो, के कुराकानी हुन्छ भ्लगमा देखाइहाल्छु तपाईँहरूलाई। सो त्यही हो गाइज, अब के भन्ने, काठमाडौँमा धेरै जाडो छ, सबैजनाले न्यानो कपडा लाएर आफ्नो शरीरको लागि चाहिँ सब के भन्ने सुरक्षा गर्नुहोला, आफैले आफ्नै शरीरलाई होइन केयर गर्नुहोला, त्यही हो भन्न चाहे गाइज। अब यहाँबाट चाहिँ अहिले म दाइलाई देखाउँछु, दाइलाई देखाइसकेपछि अनि म यहाँबाट हिँड्नुपर्ने हुन्छ। त्यही हो गाइस, म त ढिलो भयो भनेर आएको, तर खासै ढिलो चाहिँ भएको रहेनछ है। ल गाइस, दाइ चाहिँ आइसक्नु भएछ है। आइसकेपछि पनि म सामान रिसिभ गरेको पनि तपाईँहरूलाई देखाउँछु। सो गाइस, त्यही हो, यताउति कतै हुनुहुन्छ अरे, यहाँ भन्नुहुन्छ दाइ कता हुनुहुन्छ। अब म चाहिँ यहाँ कुरेर बसिरहेको थिएँ, यहाँभित्र कुरेर बसिरहेको थिएँ, तर यहाँ चुरोट सुरोट सबै खानु मिल्दो रहेछ यार। एउटा अहिले खैरेले चुरोट खाइरहेको थियो। गाइस, जाने गेटबाट चाहिँ रहेछ खास खास मलाई त थाहै भएन क्या, कतातिर भन्ने नि थाहा भएन। अनि अहिले चाहिँ थाहा भएर त्यही हो, हिँड्दैछु आउँदैछु। यहाँ दाइ कता हुनुहुन्छ? यता भेटिसकेँ है, दाइलाई भेटिसकेको छु। ल दर्शन दाइ, दर्शन welcome छ तपाईँलाई नेपालमा।
ओ मान्छे त आमामामा भाइ सन्चै राम्रो।
सन्चै हुनुहुन्छ? ल ठिक छ। दाइ चाहिँ यहाँ हुनुहुँदो रहेछ, म चाहिँ उता तलको तल गेटमा बसेँ कि दाइ, यहाँ तल।
ए तल्लो गेटमा
दाइले मलाई सामान दिनुहुन्छ, यहाँबाट रिसिभ गरेर म चाहिँ लाग्छु। दाइलाई शुभ यात्रा छ दाइ, कहाँसम्म पुग्नुपर्ने हो?
म काठमाडौँ।
ओके ल, शुभ यात्रा छ हजुर, राम्रोसँग जानु होला है।
ल धन्यवाद। एउटा होइन
हजुर, मैले लिइसकेँ सामान।
लु एउटा।
हजुर ल, thank you so much.
भाइ कहाँ बस्नुहुन्छ?
म यहाँ कोटेश्वर जडीबुटी।
जरीबुटीमा।
हजुर
ए
ल दाइ, राम्रोसँग जानु होला ल है।
ल,
हुन्छ हस्। हजुरको नाम?
मेरो खोमराज लिम्बू।
ए ल ल ओके। मेरो चाहिँ सोम मगर,
र म राजकुमारको आफ्नै भाइ हो?
आफ्नै कान्छा, ठुलो कान्छा भाइ।
ए झोलामा हाल्नु होला।
ए ल, म बाहिर लगेर झोलामा हाल्छु है।
ल ल ल ल ल ल ल हुन्छ ल भाइ
राम्रोसँग जानु ल दाइ। ल तपाईँलाई म भ्लगमा आउँछ मेरो। ल म राजकुमारलाई पठाइदिन्छु, दाइलाई पठाइदिनु भन्छु। ल राम्रोसँग जानु ल दाइ, हस् शुभ यात्रा।
ओके।
सो गाइस, मैले चाहिँ यहाँ सामान पनि रिसिभ गरिसकेँ। सामान रिसिभ गरेर म चाहिँ लाग्दैछु अब मेरो बाइकतर्फतिर। सो त्यही हो, यहाँ यत्रो सामान दाइ, specially thank you so much मेरो राजकुमार दाइ है। अब के भन्ने, सधैँ माया गरिराख्नु होला, सबैजना फ्यामिलीले सम्झाएको छ है। अब मैले सामान रिसिभ गरिसकेँ, म घर पनि सामान पठाउनेछु। सो सबैजनालाई यस्तै सधैँ माया र के भन्ने त्यस्तै हो, अब सधैँ गरिराख्नु होला भन्छु। बिहान बिहानै यस्तो जाडो छ है, दाइलाई पनि भेटिसकेँ, सामान ल्याइसकेँ, अब ब्यागमा हाल्नुपर्ने हुन्छ। जे होस् अब खुसी छु म, आफ्नो ख्याल गर्नु होला, बाहिर देशमा हुनुहुन्छ सबैजना है, मेरो दाइलाई मात्र होइन, कतिजनाले बाहिरबाट हेर्दै हुनुहुन्छ, कमेन्ट गर्नु होला। सबजना नेपालमा बस्ने फ्यामिलीहरूले तपाईँहरूलाई सम्झिरहेछ, माया छ धेरै धेरै। ल
यसको पनि आएको छ।
आएपछि कसको बाइक हो त्यो?
हजुर हेर्नु।
कसको बाइक हो त्यो?
दाइको।
को दाइ? मेरो होइन। मलाई लास्ट मनपर्छ यो बाइक, तिमीहरूलाई कस्तो लाग्छ?
मलाई त राम्रै लाग्छ।
अँ बवाल पछि ठुलो भएपछि किन्ने हो?
मलाई त चलाउन लाग्छ।
यहाँ भन त ल।
किन्ने हो। म नकिन्ने।
नकिन्ने?
अँ। म 20,000 किन्छु।
तिमी ठुलो भएपछि कुन बाइक किन्छौ?
यही बाइक।
यही बाइक किन्ने? आमामा लास्ट मनपर्छ।
होइन, म केटिएम लग्जरियस किन्छु।
यो केटिएमै हो त।
केटिएम हो यो। अर्कै टाइपको।
केटाहरूले हेलमेट नै झारिसकेछ होइन? यो बाइक केटिएम हो कि होइन? हो, चिन्यो?
तर केटिएमको डुप्लिकेट हो नि त।
यो डुप्लिकेट हो?
अँ।
ओरिजिनल कस्तो हुन्छ?
खै थाहा नै छैन।
हो र? हो।
कुन चाहिँ मोबाइल हो?
यो कुन मोबाइल हो?
खै आइफोन।
अबे हो। ल यो बाइकमा चढ्ने हो? चढ्ने? म चढाइदिन्छु ल। चढ्ने हो?
चढ्ने।
चढेर कहाँ जाने? गर्लफ्रेन्ड घुमाउनु?
हजुर।
गर्लफ्रेन्ड गर्लफ्रेन्ड छ कि छैन?
होइन, छैन। तपाईँको त गर्लफ्रेन्ड घुमाउनु न।
मेरो गर्लफ्रेन्ड घुमाउनु? अनि गर्लफ्रेन्ड त छैन त।
भाइ चिल भाइ चिल।
तिम्रो दिदी छ?
छैन।
छैन?
दादा पनि छैन। छ त।
दिदी मलाई दिदी छ?
किन छैन भाइ? मैले देखाएको छु तेरो दादा।
दिदी
दिदी छैन।
छैन? दिदी दिने हो मलाई?
छैन मेरो।
खोइ खोइ त अलिकति बटाएर थोरै।
साइलेन्सर।
अब लाग्न आँटेको है। अब सो त्यही हो, सबै कुरा रेडी भइसक्यो। कपडा सपडा धोएर सो यहाँबाट चाहिँ लाग्नुपर्ने हुन्छ। यहाँ छ बाइक, त्यसपछि लागेर उहाँ गएर भेटेर के हुन्छ म सबै कुरा देखाउँछु।
अहिले त रिटायर्ड पनि भइसक्यो।
के हो के हो? ल यहाँ हस्की पनि मैले भेटिसकेँ। आऊ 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 हस्की आऊ आऊ यहाँ आऊ आऊ आऊ। म आइसकेँ यहाँ। यहाँ रेडी छ है, रेडी सिबिआर। के छ मेरो भाइ? हजुर ठिक छ?
यसको ब्रेक चाहिँ पावरफुल छ है।
आऊ आऊ हस्की आऊ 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 बन्टै आऊ। त्यो सानोलाई हेर जिस्काएको, यसले खतरा जिस्काएर चाहिँ यहाँ। आऊ आऊ के छ? ठिक छ?
सब ठिक छ।
ओके।
ऊ के रे
तर लास्ट मन पर्यो मलाई।
हस्की
इन्ट्री भइसक्यो यहाँ। गाइस भाउजू welcome. सन्चै हुनुहुन्छ? एकदम ठिक छु। आउनु भएको छ? त्यहाँ जानुभएको छ, एकैछिनमा आइहाल्नुहुन्छ अरे। वाउ सिबिआर 600। दिवस भाइ र के छ दिवस भाइ? ठिक छ? ल भाउजू चाहिँ यता बाहिर निक्लिनु लाग्नु भएको छ है। अहिले हामी एकछिन भरे क्रिसमसमा हामी रमाइलो गर्नेछौँ।
बेलुका जाने कुरा छ, अब के हुन्छ जे होस्। राजकुमारको उता फेरि उता तारेभिरतिर चाहिँ राइड परेछ कि साइकलको, अनि आयो अहिले जाने भनेको भ्याइएन। भरे क्रिसमस पनि हो, रमाइलो पनि हुन्छ। सो त्यही हो, म खाजा खान आएको छु। खाजा बबाल मिठो पाउँछ यो खाजा यहाँ। ल गाइज, खाजा पनि आइसक्यो है, यहाँ रेड बुल लिइरहेको छु। लास्ट बबाल मिठो छ है, एकदम दामी मिठो बबाल छ, त्यही भएर वेट गरेर खान खोज्दैछु।
ए उहाँ
बाइक ल, धेरै टाइम वेट पछि आयो है, अब यहाँ खानुपर्ने हुन्छ। घन्टे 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 घन्टे।
ल
त नि हो।
मगर
ल्याएको।
ल
दादा ल्याएको।
ला
दिदी पानी पानी।
हातको ढोसी है
अचार पनि ल्याइदिनु चोखै छ त्यो।
ठिक छ त, फेरि सबै मिलाउनुपर्छ क्या। अब तपाईँहरू जस्तो मान्छे त्यहाँ आउनुभएपछि सबैकोमा पोख्नु भएन।